यसै गरी आसिवाला फिल्म्स प्रालिको कथाकार, कार्यकारी निर्माता श्री मनबहादुर गुरुङज्यूलाई पनि म फुलमाला लगाई उहाँलाई स्वागत, भव्य स्वागत गर्नको लागि अनुरोध गर्दछु। र यसै गरी श्री जनसेवा युवा समूहको अध्यक्ष श्री गौरीमाया गुरुङज्यूले उहाँहरूलाई सम्मान गरिसक्नुभएको छ। र श्री हिमालय जनसांस्कृतिक बाबा समूहको अध्यक्ष सुन्दर गुरुङज्यू यतिखेर भने यहाँ उहाँ हुनुहुन्न। यसै गरी उहाँलाई पनि म यहाँ आसन ग्रहणका लागि अनुरोध गर्दछु। र श्री मिलनसार युवा क्लबको अध्यक्ष अनिल गुरुङज्यूलाई पनि म, आइसक्नुभयो?
अध्यक्ष त्यहीँ छ।
हेलो, हेलो। यसमा फेरि मेरो नजर चाहिँ कहाँ पुग्यो, कहाँ पुग्यो, होइन? यसै गरी हाम्रो श्री मिलन हिमालय जनसंस्कृति बाबा समूहका अध्यक्ष श्री सुन्दर गुरुङज्यूलाई स्टेजमा आएर उहाँलाई पनि म विनम्र अनुरोध गर्दछु। मैले चाहिँ उहाँलाई चाहिँ देखेको थिइनँ, अघिसम्म आउनुभएको थिएन, त्यही भएर मैले। र त्यसै गरी आज हामी हाम्रो कलाबारी गाउँमा एकदमै खुसीको एउटा माहौल बनेको छ आज, किनकि हाम्रो गुरुङ भन्ने शब्द तपाईँहरूलाई सबैलाई थाहा छ। गुरुङ तपाईँहरू आफैमा गर्व गर्नुहुन्छ, होइन? तर त्यो गर्व मात्रै गरेर हुँदैन। गुरुङ के हो खास, गुरुङको चिज के छ, त्यसको लवाइ खवाइ कुन चाहिँ तरिकाको के छ संस्कृति गुरुङमा, त्यो त्यसका लागि तपाईँहरूले आज मजाले आफ्नै आँखा अगाडि मजाले यो गुरुङ के हो, गुरुङभित्र के छ, के संस्कृति छ गुरुङमा, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरू बस गुरुङको गर्व मात्रै गरेर हुँदैन, गुरुङ भाषा जान्नु पर्यो। यो गुरुङभित्र के के छ, घाँटु नाच्छ कि नाच्दैन, के त घाँटु, घाँटु त अर्को जातिको, मतलब बाहुन छेत्रीले नाच्छ कि भन्ने होला फेरि कतिलाई। नै, बाहुन छेत्रीले नाच्दैन घाँटु, सिर्फ